धार्मिक एवं ऐतिहासिक महत्व बोकेको नीलकण्ठ नगरपालिका स्थित गैरी बसाहामा पर्ने नागढुङ्गा र कम्बरी ढुङ्गाको संरक्षणका लागि नगरपालिकाले विशेष चासो देखाएको छ। सरकारले मनाउन लागेको पर्यटन वर्ष 2020लाई लक्षित गर्दै यस्ता धार्मिक स्थलहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नका लागि यस्तो कामको सुरुवात गरेको हो। नागढुङ्गामा पर्यटकहरूको आकर्षणका लागि पार्क निर्माण र त्यस क्षेत्रमा भएका प्राकृतिक गुफाहरूलाई व्यवस्थित गर्ने कामको सुरुवात भएको छ। सो स्थलको लागि आवश्यक पर्ने अन्य भौतिक पूर्वाधार निर्माणका लागि डिपिआर तयार गरी काम अगाडि बढाइसकेको नगरपालिकाले जनाएको छ। सो क्षेत्रसम्म पुग्नका लागि मोटर बाटो र सिँढी निर्माणको काम सम्पन्न भइसकेको छ। नागढुङ्गा र त्यस क्षेत्र वरपर निकै गुफाहरू भेटिएपछि त्यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउन लागि हो। किंवदन्ती अनुसार उक्त क्षेत्रमा नागहरू पूर्वतर्फ जाँदै गर्दा वज्रपात हुन पुगी नागको बीच ढाडमा काटिएर छुट्टिएपछि नाग मरेको भन्ने भनाइरहेको छ।
पूर्व जाने क्रममा नागलाई चाहिँ नि वज्रपात भएर चाहिँ यो नागको मृत्यु भयो यहाँ, जसको अवशेष अहिलेसम्म रहिरहेको छ। यो एउटा इतिहास भयो, यो ढुङ्गा हो, यो नागको आकृति छ नि यो।
सो स्थानमा रहेको नागको आकृतिको एउटै ढुङ्गा 300 मिटर भन्दा लामो रहेको छ। यसैगरी नाग भनिएको ढुङ्गाको बीच भागमा काटिएको छ। अझै अचम्मको कुरो त सो स्थानमा भएका सबै ढुङ्गाहरू नाग र गोही जस्ता आकृतिको देखिन्छ। त्यस्ता आकृति भएका सबै ढुङ्गाहरू पूर्वतर्फ मात्र फर्किएका छन्। नुवाकोट र धादिङका गुरुङ समुदायका मानिसहरूले हरेक वर्ष आफ्नो अनुकूल अनुसार यहाँ आई पूजापाठ गर्ने गर्दछन्। सो क्षेत्रमा माथिल्लो भागमा यस्ता ढुङ्गाहरू रहेका छन् र तल गुफाहरू रहेको छ। यसैगरी डाँडामा रहेको कम्बरी नाम गरेको ढुङ्गामा प्राकृतिक चिकित्साका लागि उपयोग भएको भन्दै त्यस क्षेत्रका बुढापाकाहरूले प्रयोग गर्दै आएका छन्। कम्बर र शरीरका हाडहरूमा समस्या भएकाहरूले सो ढुङ्गामा आई पस्दा निको हुने विश्वास रहिआएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।